Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोनाको संक्रमणबाट बेलायतमा पूर्व गोर्खाका 65 वर्षीय लक्षिन बहादुर गुरुङको सोमबार बिहान मृत्यु भएको छ। गुरुङसहित बेलायतमा कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 10 पुगेको लन्डनस्थित नेपाली दूतावासले जनाएको छ। केही दिन यता दिनदिनै नेपालीको मृत्यु भएको खबर आइरहेको छ। पुर्ख्यौली घर कास्की घान्द्रुकका गुरुङ लन्डनमा घरमै सेल्फ आइसोलेसनमा बसिरहेका बेला श्वास फेर्न गाह्रो भएपछि करिब 10 दिन अघि अस्पताल भर्ना गरिएका थिए। लन्डनको रोयल बर्कसायर अस्पताल रेडिङमा गुरुङको मृत्यु भएको हो। गुरुङ रेबिड बौद्धिस्ट गुम्बाका आजीवन सदस्य र घान्द्रुक रेडिङ समाज युकेका अध्यक्ष थिए। पारिवारिक स्रोतका अनुसार उनमा विगतमा कुनै स्वास्थ्य समस्या थिएन। गुरुङका श्रीमती र 3 छोरीहरू लन्डनमै छन्। परिवारका सबै परीक्षण गर्दा कोरोना नेगेटिभ देखिए पनि पारिवारिक स्रोतले जनाएको छ। पोखराको द्वीपमा पनि घर भएका गुरुङ लामो समयदेखि परिवारसहित बेलायतमा बस्दै आएका थिए। उनी फुटबल खेलाडी पनि हुन्। पोखरामा रहँदा उनले गण्डकी टिममा सामेल भई फुटबल खेलेको उनका समकालीन मिलेन्द्र गुरुङले जानकारी दिए। लन्डनस्थित नेपाली दूतावासका प्रवक्ता एवं उपनियोग प्रमुख शरद राज आरणले बेलायतमा सोमबारसम्ममा 10 जना नेपालीको कोरोनाका संक्रमणबाट मृत्यु भएको बताएका छन्। कोरोनाबाट नेपालीको मृत्युको संख्या दिनौँ बढिरहेको छ। यो दुःखद अवस्था हो, उनले भने। मृतकका सबै परिवार जनप्रति समवेदना प्रकट गर्दछु र घरमै सुरक्षित रहन सबैलाई आग्रह पनि गर्दछु, उनले भनेका छन्।